दिन
राति चाहिँ कट्टु फुकालेर सुत्छ।
ऊ त्यहाँ कोठामा हुँदाखेरि चाहिँ त्यो दिनकै दिन आउँथ्यो। आज एकजना आयो भने भोलि एकजना। अनि यहाँ चाहिँ मैले अस्ति नैको बोलेको पनि देखेँ।
फोनमा बोलेकोहरू देख्नुहुन्थ्यो, अरू के देख्नुहुन्थ्यो भन्नु?
फोनमा त डेली हो। आमामामामा। अनि मलाई भाँडाहरू सबै पखाल्न लाउँथ्यो। अनि मैले कराइदिँदाखेरि रुन्थ्यो।
मोबाइल माग्दै गर्दा दिँदैन।
मोबाइल माग्नुहुन्थ्यो? किन गेम खेल्न, के गर्न?
होइन, एउटा गरेर आउँछ।
एउटा एउटा गरेर आउनुहुन्थ्यो,
पालै पिलो।
पालै पालो आउनुहुन्थ्यो।
एउटाको चाहिँ नम्बर मसित पनि छ है।
हुन्छ, त्यो नम्बर अहिले म लिगाउँला दाइ। जस्तै तपाईँको दिनकै यस्तो के हुन्थ्यो मलाई नढाँटी भन्नुहोस् त।
त्यसले पनि गरी गरी फोन गरेर आएको।
आज एकजना आउने, भोलि एकजना आउने, पालै पालो सधैँ हरेक दिन आउनुहुन्थ्यो अथवा केही समय दिन अथवा केही दिन बिराएर केही दिन फरकमा आउनुहुन्थ्यो?
ऊ त्यहाँ कोठामा हुँदाखेरि चाहिँ त्यो दिनकै दिन आउँथ्यो। आज एकजना आयो भने भोलि एकजना। अनि यहाँ चाहिँ सबै गाउँलेहरूले देख्छ भनेर कहिले एक हप्तामा दुईचोटि तिनचोटि मात्रै आउँछ।
घर छोडेर पनि मम्मी तपाईँहरूलाई छोडेर पनि हिँड्नुहुन्थ्यो भन्नुहुन्थ्यो होइन? के गर्नुहुन्थ्यो तपाईँहरूले स्कुलबाट फर्कँदा फेरि मम्मी घरमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हुनुहुन्थेन, कहिले पनि हुनुहुन्थेन। चाबी पनि दिन्थेन। अनि
के गर्नुहुन्थ्यो? चाबी पनि तपाईँहरूसँग हुन्थेन, ठुलबुवा ठुलो मम्मीहरू पनि घरमा हुनुहुन्थेन, मम्मी मात्र हुनुहुन्थ्यो। स्कुलबाट आएर के गरेर बस्नुहुन्थ्यो तपाईँ चाहिँ?
हामी त छतमाथि चढेर।
छतमा चढेर बस्नुहुन्थ्यो। घरभित्र जान सक्नुहुन्थ्यो छतमाथि चढेर? सक्नुहुन्थेन।
चाबी हुन्छ।
अनि के हुन्थ्यो अरू भनिदिनुहोस्। मम्मीले जस्तै यहाँ आइसकेपछि जस्तै अस्ति तपाईँले के के कुराहरू देख्नुहुन्थ्यो त बताइदिनुहोस् त।
मैले त देखेको त सबै छ नि।
के देख्नु भएको छ ल भन्नुहोस्, भन्नुहोस्।
मैले अस्ति नैको बोलेको पनि देखेँ।
फोनमा बोलेकोहरू देख्नुहुन्थ्यो, अरू के देख्नुहुन्थ्यो भन्नु?
फोनमा त डेली हो। आमामामामा। दिनकै दिन। अनि अँगाल मारेर बस्छ। अनि बुढाबुढी भने।
अनि के थियो भन्नुहोस्,
अनि मैले फोनमा चाहिँ डेली भन्थ्यो। अनि हामीले मोबाइल पनि छिन दिन्थेन। अनि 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 अर्को पनि छ,
के छ भन्नुहोस्।
के पो भन्छ नि। अनि मलाई भाँडाहरू सबै पखाल्न लाउँथ्यो। अनि मैले कराइदिँदाखेरि रुन्थ्यो। अनि त्यति हो।
त्यही हो। तपाईँले मम्मी जस्तै ती मामा अनि मम्मीहरूसँगको भनौँ न त्यस्ता नराम्रो जुन दर्शकबिन म तपाईँलाई फेरि पनि जानकारी गराउँछु, किनकि नानीहरूको लागि पनि यी प्रश्न मैले दर्शकबिनहरूलाई वास्तविक चरित्र के थियो भन्ने कुराहरू यहीँबाट जुन अस्ति हामीले नानीहरूले बताउनु जस्तो बताउनु भएको थियो, घरमा विभिन्न खालका नराम्रा जस्तै कन्डम जस्ता विभिन्न चिजहरू उहाँले घरमा सधैँ भेट्नुहुन्थ्यो, युज भएका त्यस्ता चिजहरू भेट्नुहुन्थ्यो र जुन चिजहरूले नानीहरूले जुन ती कुराहरूले दिमागमा लिएर बाबालाई पनि भनौँ न आएपछि वास्तविक के थियो भन्ने कुराहरू सुनाउनु भएको थियो। उहाँका चरित्रहरू नानीहरूले हरेक चरित्रहरू देख्नु भएको छ। म थोरै बाबुसँग पनि कुराकानी गर्छु। जस्तै नानीले अहिले यहाँ धेरै मानिसहरू क्यामेरा पछाडि धेरै मानिसहरू जम्मा हुनुभएको कारणले गर्दाखेरि पनि नानीहरू लजाउनु भएको छ। अस्ति हामीलाई सबै कुरा जति कुराहरू बताउनु भएको थियो, नानीले केही कुराहरू यहाँ अहिले लुकाउन खोजिरहेको जस्तो मैले अनुभूति गरेको छु। म थोरै बाबु त पढाइ कस्तो भइरहेछ?
ठिक रहेछ।
अलि अगाडि आएर, थोरै अगाडि आएर बोल्नुहोस्। ल त्यहीँ राख्नुहोस्, अगाडि बस्नुहोस्। मम्मीको कस्तो व्यवहार थियो? मम्मीले तपाईँलाई कतिको माया गर्नुहुन्थ्यो ल भन्नु त?
माया नै गर्दैन।
माया गर्नुहुन्थेन?
मोबाइल माग्दै गर्दा दिँदैन।
मोबाइल माग्नुहुन्थ्यो? किन गेम खेल्न, के गर्न?
होइन,
तपाईँलाई माया गर्नुहुन्थ्यो कि बढी मम्मीले दिदीलाई माया गर्नुहुन्थ्यो?
कसलाई नै गर्दैन।
कसैलाई पनि गर्नुहुन्थेन? अनि स्कुलबाट घर आउँदाखेरि मम्मी कहाँ जानुहुन्थ्यो भन्नु त?
केटासँग जान्छ।
केटासँग जानुहुन्थ्यो? थाहा छ तपाईँलाई के के भेट्नु भएको थियो तपाईँले घरमा?
चाबी चाहिँ हामी स्कुलबाट आउँदाखेरि त चाबी त चाबी चाहिँ माथि छतमा राख्छ, छोडिदिन्छ अनि जान्छ। अनि म छतमा चढ्छ अनि भेटाएर अनि ढोका खोलिदिन्छ।
भेटाएर ढोका खोल्नुहुन्थ्यो। अनि मम्मी नआउने बेलासम्म बेलुका कति बजे आउनुहुन्थ्यो मम्मी भन्नु त?
8 बजे
8 बजीतिर आउनुहुन्थ्यो। अनि तपाईँहरूलाई भोक लाग्थेन त्यति बेलासम्म? के खानुहुन्थ्यो?
लाग्छ, खाना पकाइरहन्छ,
खाना पकाएर खानुहुन्थ्यो। कसले बनाउने? तपाईँले पनि बनाउनुहुन्छ? बनाउनुहुन्न होला, ढाँट्नु भयो।
बनाउँछ।
भाइले पनि बनाउनुहुन्छ। ए, अनि तरकारी नि
तरकारी पनि आउँछ,
दिदीले मिठो पकाउने कि भाइले मिठो पकाउने?
दिदी पकाउँछ सधैँ त
दिदीले मिठो पकाउनुहुन्थ्यो। अनि मम्मीले स्कुल जाने बेलामा खानेकुराहरू किन्नको लागि पैसा अथवा खाजाहरू पठाउनुहुन्थ्यो कि पठाउनु हुन्थेन?
पठाउँछ।
सिधा भएर बोल्नुहोस् ल। अनि के के देख्नुहुन्थ्यो मम्मीसँग कतिजना अङ्कलहरू आउनुहुन्थ्यो भन्नु त? थाहा छ?
5 जना जति आउँछ,
5 जना जति। दिदीले त 10 जना जति भन्नुभएको थियो त।
म आउँदैन झुक्काउँछ।
तैँले पो के
तपाईँलाई थाहा नभए हो कि दिनकै आउनुहुन्थ्यो अङ्कलहरू?
एक एक एउटा एउटा गरेर आउँछ।
एउटा एउटा गरेर आउनुहुन्थ्यो।
मुनि घरमा चाहिँ
दिन
राति चाहिँ कट्टु फुकालेर सुत्छ।
राति कट्टु फुकालेर सुत्नुहुन्छ? तपाईँले त्यस्तो नि देख्नु भएको थियो? अनि तपाईँले मम्मीलाई त्यति बेला गाली गर्न पिट्न सक्नु भएन? किन त?
त्यो बेलामा म सुतेको थिएँ।
तपाईँ सुत्नु भएको थियो?
सुत्यो बेलामा ऊ टोइलेट आउँदाखेरि त्यस्तो गरेर
टोइलेट आउँथ्यो त्यस्तो गरिरहेको थिएँ। अनि तपाईँले बाबालाई कुरा किन नलाइदिएको त?
अस्ति नै रातितिर ल
बाबालाई कुरा लगाइदिनु पर्थ्यो नि त। बाबाले फोन गर्नु भएको बेलामा बाबालाई हेर्नु त यस्तो यस्तो छ, मम्मीले यस्तो यस्तो गर्नुहुन्छ भनिदिनु भए हुन्थ्यो नि त नि।
फोन त थिएन,
फोन थिएन। अनि मम्मीले फोन गर्नु भएन, बाबाले कहिले पनि तपाईँसँग बोल्नुहुन्थेन विदेशमा हुँदाखेरि?
मैले ड्याडीसँग बोल्छ।
बोल्नुहुन्थ्यो। अनि ड्याडीले किन नभनिदिएको त?
त्यो बेलामा त मलाई कुनै पनि थाहा थिएन नि।
कुनै पनि कुरा थाहा थिएन। अहिले चाहिँ कसरी थाहा भयो त तपाईँलाई भन्नु त?
कसरी मुनि घरमा चाहिँ मलाई टोइलेट आउँदाखेरि सधैँ देख्छ मैले।
अहिले तपाईँ टोइलेट आउँथ्यो रातिमा उठ्नुहुन्थ्यो, तपाईँ एक्लै टोइलेट जान सक्नुहुन्थेन अनि मम्मीलाई भन्नुहुन्थ्यो? अनि मामाहरूले तपाईँलाई के भनेर फकाउँथे भन्नु त?
केही पनि दिँदैन।
पैसा दिएर फकाउँथे कि केही खानेकुराहरू ल्याइदिनु हुन्थ्यो कि के गर्नुहुन्थ्यो?
एउटा मामाले चाहिँ सबै दिन्छ, अनि अरू
नचलिकन भन्नु त, ल नचली भन्नुहोस्।
एउटा मामाले चाहिँ सबै दिन्छ, अरूहरूले चाहिँ दिँदैन।
के के दिनुहुन्थ्यो सबै दिने मामालाई चाहिँ ल भन्नु।
चामल चाहिँ त्यो बेलामा पनि किनिदिन्छ, जे भने त्यही मान्छ। एउटाले चाहिँ
तपाईँहरूलाई खानेकुरा कहिले मोमो चाउमिन यस्तो खानेकुराहरू पनि ल्याइदिनु हुन्थ्यो मम्मीले मामाहरूले? ल्याइदिनु हुन्थेन? तपाईँहरू घरमा भात पकाएर खानुहुन्थ्यो? अनि मामाहरू सधैँ दिनकै घरमा आउनुहुन्थ्यो कि कहिले कहिले मात्रै आउनुहुन्थ्यो?
कहिले कहिले आउँछ।
कहिले कहिले मात्रै आउनुहुन्थ्यो? सधैँ फरक फरक मामा आउनुहुन्थ्यो कि एउटै मामा आउनुहुन्थ्यो? दर्शकबिन, हामीले नानी बाबुको स्कुल जाने समय भएको हुनाले हामीले नानी बाबुलाई यहाँबाट बिदाई गरिसकेका छौँ, किनकि नानी बाबुहरूले जति कुराहरू भन्नुपर्ने थियो ती कुराहरू नानी बाबुहरू धेरै क्यामेरा पछाडि म यहाँहरूलाई फेरि पनि अवगत गराउँछु। धेरै मानिसहरू हुनुहुन्थ्यो, उहाँहरूले धेरै लाज मानेर पनि भन्न सक्नुभएको छैन। जुन अस्ति हामीले जति कुराकानी गरेका थियौँ। दर्शकबिन, म एउटा कुरा भन्नुपर्ने बाध्यता पनि के छ भने म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउँछु। जुन घटनाको विषयमा किन नानी बाबुलाई यतिका धेरै प्रश्न सोधियो, किन नानी बाबुसँग यस्ता प्रश्न गरियो पत्रकारज्यूले भनेर चाहिँ प्रश्न गर्नुभएको थियो केही अगाडिको भिडियोहरूमा। जस्तै यहाँका चरित्र र उहाँको चरित्रको विषयमा जुन श्रीमतीले धेरै घर, मैले तपाईँलाई के भन्छु भने दर्शकबिन, एउटा घरमा वेश्यालय जस्तो बनाएर विभिन्न थरीका केटाहरू, फरक फरक किसिमका केटाहरू लिएर आउने त्यस्ता महिलाको चरित्र वास्तवमा हत्या गर्नु सबैभन्दा उपयुक्त उपाय हो। र तपाईँहरूले दर्शकवृन्द के हो भने उहाँलाई जहाँसुकै भेट्नुभयो भने पनि हामी धेरै मिडियामा तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ, उहाँको हाम्रो सम्पर्क नम्बर हाम्रो मिडियामा हरेक मिडियामा हाम्रो सम्पर्क नम्बर छ। तपाईँले त्यो सम्पर्क नम्बरमा हामीलाई फोन गरेर उहाँलाई भेट्नुभयो भने हामीलाई लोकेसन मात्र बताइदिनु होला, हामी उहाँको फोटो पनि राख्नेछौँ। दर्शकवृन्द क्यामेरा फ्रेममा हामीले थम्बनेलदेखि लिएर हामी भित्र पनि हामीले तपाईँलाई यो फोटोहरू राख्नेछौँ र जुन फोटोको आधारमा तपाईँहरूले विश्वास तपाईँहरूको आधार दिएको आधारमा हामीले उहाँलाई पत्ता लगाउन प्रयास गर्नेछौँ। जस्तै दाइसँग म थोरै जोडिन चाहन्छु, नानी बाबुहरूलाई हामीले पठाइसकेका छौँ होइन। जस्तै मलाई अस्ति धेरै दर्शकबिनहरूले नानी बाबुहरूसँग किन यस्तो कुरा गर्नुभयो भन्ने कुराहरू गर्नुभएको थियो। जस्तै उहाँहरूलाई जस्तै के कारणले हामीले नानी बाबुसँग प्रश्न गर्न बाध्य थियौँ त्यो चाहिँ कुरा बताइदिनुहोस्।
है त्यो कुरो चाहिँ अब म त थिएन है, अब बच्चाहरूले अब देखेको कुराहरू लुकाउनु सकेन, त्यही त नि। अब त्यही कुराहरू मलाई पहिला नै सेयर भएको
ती कुराहरू तपाईँलाई जुन कुरा हामीलाई भन्नुभएको थियो, नानी बाबुहरूले बताउनु भएको थियो, तपाईँ विदेशबाट फर्केर आइसकेपछि नानी बाबुले ती कुरा तपाईँलाई पनि बताउनु भएको थियो नि होइन?
बताएको थियो, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो केसहरू, यस्तो यस्तो यो यस्तो यस्तो पहिलादेखि नै भन्दै थियो मलाई। त्योभन्दा अगाडि त मलाई यस्तो कुराहरू केही कुरा लाउने साउने कसैबाट
अझ छोराछोरीले हामीलाई के भन्नुभएको छ भने धेरै कुराहरू त क्यामेरामा भन्नु हुँदैन, लाज हुन्छ, अझ कस्तो कस्तो कुराहरू पनि हामीले देखेका छौँ भनेर जुन हामीलाई अनौपचारिक गफमा पनि छोरा अनि छोरीहरूले ती कुराहरू भन्नुभएको हो, जुन कुरा फ्रेममा अथवा क्यामेराको अगाडि दर्शकबिनहरूलाई जति यदि बुझ्नु होला कस्ता कुराहरू थियो भनेर, अलिकति अश्लीलता धेरै नहोस् भन्ने कुराहरूले गर्दाखेरि पनि हामीले नानी बाबुहरूलाई ती कुराहरू नभन्नको लागि आग्रह गरेका थियौँ र उहाँहरूले बताउनु भएको छैन।
देखेको छु।
यदि अश्लीलता छ, यदि उहाँको वास्तविक चरित्र यस्तो थियो दर्शकबिन, यदि तपाईँहरूलाई ती कुराहरू थाहा भयो भने सायद आफै बुझ्नु होला कस्ता कुराहरू नानी बाबाले देखेको थिए अथवा नानी बाबुको अगाडि त्यस्ता नराम्रा काम अथवा या भनौँ नानी बाबु अगाडि त्यसरी व्यवहार गर्ने आमा जुन पशु जस्तो आमा हुनुहुन्छ। अब के गर्नुहुन्छ दाइ? अब प्रहरी प्रशासनमा फेरि अस्तिबाट कतिचोटि जानुभयो, कहाँ कहाँ जानुभएको छ,
प्रहरी प्रशासनमा म चाहिँ आएर गएको छैन है, दाइले हालेर राखेको थियो। अन्तदेखि फेरि मैले चाहिँ आज फेरि के अरे दिदी चाहिँलाई चाहिँ समात्नुको लागि चाहिँ जाउँ कि भनेर कोसिस चाहिँ गरेको छु मेरै मनबाट। अब कसरी हुन्छ दिदी चाहिँलाई 1-2 हप्ता जति हुन्छ र दिदी चाहिँलाई समातौँ कि जस्तो सर्लाहीमा।
कहाँ बस्नुहुन्छ थाहा छ तपाईँलाई? दिदी सर्लाही बस्नुहुन्छ।
हजुर हजुर
तपाईँलाई हामी पनि साथ दिनेछौँ।
हजुर
हामी त्यहाँ सर्लाहीमा तपाईँले अझ हामीलाई उहाँको ठेगाना दियो भने हामी यहाँबाट प्रहरी प्रशासनलाई खबर गरेर पनि हामी प्रहरी प्रशासनको साथ सहयोग लिनेछौँ।
सर्लाहीमा। त्यो कसरी हुन्छ?
यहाँबाट हामी त्यहाँ जानुभन्दा पनि नभए प्रहरी प्रशासनलाई तपाईँको एक्ज्याक्ट लोकेसन दिएर पनि हामी त्यहाँ खबर गर्नेछौँ।
हजुर
र दिदीलाई लिएर आइसकेपछि जुन तपाईँको श्रीमती कहाँ जानुभएको छ भन्ने कुरा थाहा छ जस्तो लाग्छ होइन?
हजुर अच्छा, उसित भागेर गएर उसित 2-3 चोटि कन्ट्याक्टमा आयो, अरू आएको छ।
कन्ट्याक्टमा आइरहनु भएको छ।
मैले भनेको त्यो नम्बर चाहियो मलाई भनेको, मलाई त्यो नम्बर दिएको छैन। कहाँ छ के छ, केटाको घर कहाँ हो, त्यो मलाई लोकेसन मात्रै दियो, जे काम हुन्छ म गर्छु भन्दा पनि।
के भन्नुहुन्छ त्यस्तो भनौँ न दुनियाँ लिएर आएर सुताउने तपाईँको श्रीमतीको आचरण जुन हामीले यहाँ भनिसकेका छौँ, नानी बाबुहरूले यथार्थ बताइसक्नु भएको छ, त्यस्ता श्रीमती लाने त्यस्ता जुन अहिले केटाले ल्याएका छन्, के भन्न चाहनुहुन्छ त्यस्तो केटालाई चाहिँ?
हजुर केटालाई मैले भनेको चाहिँ त्यो केटाको अनुहार एकचोटि देख्नु पाओस्, कसरी बसेको रहेछ, कसरी लगेको रहेछ, त्यसको पावर हेरौँ, कहाँ कहाँ कुन ठाउँको रहेछ, कुन गाउँको रहेछ, त्यसको गाउँ र गाविस मात्रै चिनेको भए मैले मेरो कोसिस गर्थेँ अर्कै तारालाई, त्यस्तो गर्नु पनि सकेन। अनि त्यस्तो गर्नु पनि हुँदैन। अब मिडियामा आइसक्यो,
अब कसको गल्ती बढी देख्नुहुन्छ, श्रीमतीको गल्ती बढी देख्नुहुन्छ अथवा ती लैजाने केटाको बढी गल्ती देख्नुहुन्छ?
गल्ती त सबभन्दा त्यो लैजाने केटाको होइन, त्यो आफ्नै श्रीमतीको देख्यो। अथवा त्यो ल्याएर नआऊ भनेपछि त केटा मान्छे त हतपत आउनु सक्दैन, एउटा कुरो हो कि होइन। अब गल्ती त केटीकै भयो मैले देखेको चाहिँ यसमा। केटाको पनि हुन्छ, केटा मान्छे हो, फोन त गर्छ, अब कुन तरिकाले हिँडेको हिँड्ने तरिका हुन्छ, बाटो आफ्नो आफ्नो राम्रो नराम्रो बाटो आफूले छुट्याउने हो, कुन तरिकाले हिँड्ने भन्ने चाहिँ मेरो धारणा हो।
अब के चाहनुहुन्छ श्रीमतीसँग? श्रीमती फेरि आइदिए हुन्थ्यो, सँगै बस्न पाए हुन्थ्यो भन्ने चाहना छ, छोराछोरी पनि सानै छन्, अब श्रीमती ल्याएर आउँछु भन्ने चाहना छ अथवा श्रीमतीलाई खास कानुनी कठघरामा उभ्याएर म सजाएको उहाँलाई सजाय दिएर छोड्छु भन्ने छ?
मेरो सोच त्यही हो, उसलाई अब ल्याएर सँगै राख्ने भन्ने चाहिँ असम्भव छ। किनभनेदेखि त्यो उसको अब मभन्दा राम्रो पाइसक्यो, मेरो छोराछोरी त्यस्तो छोराछोरीलाई छोडेर गयो, मभन्दा राम्रो पाइसक्यो, त्यसलाई म छुट्याउँदैन। मेरो चाहिँ हिसाब त्यही हो, कानुनी हिसाबले कसरी हुन्छ कारबाही हुनुपऱ्यो, मलाई न्याय दिलाउनु पर्यो बस।
कति वर्ष बस्नुभयो तपाईँ विदेशमा?
विदेशमा म 2013 को डिसेम्बरमा गएको, भन्दाखेरि त ठ्याक्कै 6 वर्ष भएर 3 महिना भइसक्यो होला अहिले।
6 वर्ष बस्नुभयो। अहिले चाहिँ तपाईँ बिदा लिएर आउनुभयो अथवा तपाईँको आउने समय नै भएको थियो, के थियो खास?
हजुर, मेरो आउने समय पनि भएको थियो। मेरो अलिअलि ऋणले गर्दाखेरि म यसपालि आउँदैन, दसैँ हुलमा मात्रै आउँछु। मेरो चाहिँ सोच सोझो सोचले अब दसैँ हुलमा आउँछु, अब एकैचोटि क्यान्सल गरेर आउँछु, अलिअलि ऋण सिन पनि थियो भनेर मेरो चाहिँ दसैँ हुलमा आउने प्लान थियो मेरो चाहिँ। अनिदेखि अब यहाँ यस्तो केसहरू परेको रहेछ, अनि त्यसले गर्दाखेरि अब कम्पनीमा फेरि मेरो तल फेरि भिसा सकेको थियो, भिसा सकेर फेरि अर्को फेरि यसपालि कम्पनी चेन्जिङ पनि भयो, फेरि कम्पनी चेन्ज भएर फेरि मलाई त्यतिकै गाह्रो भयो फेरि। अनिदेखि फेरि कम्पनीलाई भने मलाई इमर्जेन्सी टिकट चाहियो भन्दाखेरि फेरि कम्पनी अर्को कम्पनी समात्दा समात्दै 10-15 दिन त्यहीँ गयो समय। त्यस्तो गर्दाखेरि म अलि ढिलो भएँ। भिसा लगाएर मात्र आउनु पऱ्यो अर्को कम्पनीमा, भिसा बिना भिसाको फेरि रिटर्न जान सकिनँ। त्यहाँको आइडी हुन्छ, आइडीको आधारमा जाँदाखेरि आइडी नलगाएसम्म म यहाँदेखि रिटर्न जानु पनि सक्दैन, यहाँ एयरपोर्टदेखि छिर्नु पाउँदैन। त्यसले गर्दाखेरि म अलिक ढिलो भएको।
ढिलो भयो आउन।
हजुर, 26 दिन भयो, 26।
अब के भन्नुहुन्छ, हाम्रो जस्तै धेरै हामी दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँलाई, उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, दर्शकहरूलाई त्यही त नि, सबैले अब बुझिदिनु होला। यस्तो केसहरू हाम्रो नेपालमा धेरै ठाउँमा चलेको छ। अब यस्तो केसहरू अरू कसैलाई पनि नहोस् भन्न चाहन्छु। अहिले यो केसमा म परेको छ, मैले पनि यो केस यस्तो केसहरू कति हेर्थ्यो यो विदेशमा युट्युबमा दिनदिनै हेर्थ्यो। कामै त्यही त नि, ड्युटी सकेपछि चाहिँ युट्युब खोल्ने, अनि आफ्नो आफ्नो ड्युटी सकेपछि त्यस्तै कामहरू हेर्थ्यो, टाइम पास गर्थ्यो। अन्त यस्तो केसहरू कसैले पनि गलत काम नगरोस् भन्न चाहन्छु सबैलाई म चाहिँ। अनिदेखि सबैले सक्दो कुनै ठाउँबाट चिनेर राख्यो भनेदेखि सम्पर्कमा गर्नुहोला भन्न चाहन्छु, त्यो जुन गलत काम गर्ने व्यक्तिहरू हुनुहुन्छ।
जस्तै तपाईँ जस्तै विदेशमा धेरै मानिसहरू ढुक्क भएर हामीलाई एउटा परम्परा जस्तै छ, विदेशमा श्रीमान कमाउन जान्छन्, यहाँ श्रीमतीले मोज मस्ती गरेर भए चाहिँ सबै सम्पत्ति लिएर अर्कैसँग टाप कसिसकेको हुन्छ होइन त।
हजुर हजुर,
जस्तै के त्यस्ता विदेशमा रहेर दुःख गर्ने नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई अलिकति घर परिवार राम्रो बनाउनको लागि चाहिँ के गर्नुपर्छ, कस्तो सन्देश दिन चाहनुहुन्छ विदेशमा भएका हाम्रा दाजुभाइहरूलाई?
हुनुहुन्छ। विदेशमा त्यही त हो नि, सबैको आफ्नो आफ्नो ड्युटीको लाइन हुन्छ, ड्युटीको आफ्नो कमाइ हुन्छ, कमाइको अनुसारले अनिदेखि आफ्नो आफ्नो बालबच्चा हेर्ने, यस्तो ठाउँमा गुमाउने रहर त सबैको हुन्छ, फ्यामिली पाल्नुपर्छ सबैले। त्यही फ्यामिलीको आधारमा जाँदाखेरि त्यही विदेशमा बस्नु पर्ने बाध्यता हुन्छ। हाम्रो फेरि नेपालीहरूको पहिला यहाँ आएर केही काम गर्नलाई पनि एउटा कुरो लगानी हुँदैन, अनि त्यही लगानीले गर्दाखेरि अब बालबच्चा त पढाउनु पऱ्यो, अब स्कुल हाल्नु पऱ्यो। सबैले अहिलेको जमानामा सबैले पढाउने पढाउने भन्दा भन्दै अन्त यहाँ बसेर त त्यति उफाइ त लाग्दैन, खर्चले पुर्याउनु सक्दैन। अनि त्यही कारणले अब विदेशतिर लागेर अब त्यही हो। यस्तो केसहरू चाहिँ जुनै ठाउँबाट पनि नहोस् भन्छु, घटना नहोस् भन्न चाहन्छु म चाहिँ कसै कसैबाट पनि।
हुन्छ दाइ, यहाँलाई हामीले फेरि पनि कुरा गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
र तपाईँको श्रीमती अथवा कुनै ठाउँमा कुनै व्यक्तिले देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहुनेछ, हामी ढुक्क हुनेछौँ। तपाईँको छुट्टी छोटो समय छ होइन, जति सक्दो चाँडै पत्ता लगाउने हामी पनि प्रयास गर्नेछौँ।
हजुर, मेरो छोटो समय छ।
दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
हस्, धन्यवाद।
यो